आदरणीय दर्शकवृन्द नमस्कार छ। यहाँ नुवाकोट श्यामचित अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोल्डुङ्गामा अवस्थित फुलबारी गेटमा अवस्थित यो नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने यो राजदरबारको त्यो नागार्जुन रानीवनको राजदरबारको यहाँकै काखैमा रहेको छ। काखैमा रहेको यो शान्ति गुफाको बारेमा म तपाईँहरूलाई बताउने जानकारी दिने गरेको छु। पनि देखिहाल्नुभयो यहाँ ए शान्ति गुफा। यहाँ आयो भने जस्तै पिर चिन्ता पऱ्यो भने तपाईँको यहाँ शान्ति हुन्छ। यहाँभित्र यो बालाजु बाइपासबाट तपाईँको 10 मिनटमा आउनु सक्नु, 10-15 मिनट 10-15 मिनट हिँडेरै आउनु सक्नुहुन्छ। यता तारकेश्वरमा को भेगका मान्छेहरू, तारकेश्वर नगरपालिका भेगका मान्छेहरू गुहेश्वरी हिँड्दै भएर आउनु सक्नु, हिँड्दै आउनुहुन्छ, लोलाङ भएर आउनु सक्नुहुन्छ। यहाँ एकदम यो शान्ति अचम्मको छ। यहाँ आज जस्तो पिर भएर शान्ति एकदम यो तारकेश्वरको कोलाहल, यो काठमाडौँको कोलाहलबाट तपाईँको मुक्ति पाउनुहुन्छ भने यहाँ आएर यहाँले यो शान्ति गुफामा आएर तपाईँको ध्यान गर्न सक्नुहुन्छ। देख्नु कस्तो छ। ए यो हिन्दू तथा बौद्ध धर्मावलम्बीको एकदम महत्त्वपूर्ण तीर्थस्थल हो। धार्मिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण छ यो शान्ति गुफा। एकदम मनोरम छ। तर अहिले भन्नुपर्छ यो अहिले बर्खाको पोहोर गएको बर्खा र यसपालिको वर्षाको पानीले यो शान्ति गुफाको पर्खालहरू भत्केको छ। यसलाई पुनर्निर्माणको खाँचो भयो यो शान्ति गुफा। पक्कै पनि यहाँ तारकेश्वर नगरपालिकाका प्रमुख किन अरुण महर्जनज्यूले यो धार्मिक ऐतिहासिक ठाउँलाई ध्यानमा राखेर चाहिँ यो चाहिँ तत्कालै वडा कार्यालयबाट के अरे नगरपालिका कार्यालयबाट यो पुनर्निर्माण गराउनु हुनेछ भने हामी म नुवाकोट श्याम चाहिँ वडा के अरे सर नगरपालिका प्रमुखज्यूको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र वडा 5 नम्बर वडा कार्यालय पनि यो यस्तो पवित्र स्थलमा यो वडा कार्यालयबाट पनि यो बनाउन ध्यान जाओस् दिने चाहिँ यो सँगसँगै पुनर्निर्माणको प्रक्रियामा यो लडिरहेको छ। अनि यो शान्ति यो धार्मिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण यो शान्ति गुफा एकदम मनमा शान्ति तपाईँलाई जस्तै पिर पऱ्यो चिन्ता पऱ्यो भने यहाँ आएर शान्त तपाईँको मन शान्त हुनु छ। चाहिँ यहाँ आएर तपाईँको यहाँ आएर चाहिँ यहाँ आएर भगवान्को दर्शन गर्नुहुन्छ। यो तारकेश्वर नगरपालिका वडा नम्बर 5 को काखैमा पर्छ। यो नागार्जुन रानीवनको काखैमै पर्छ। एकदम मनमोहक शान्ति, कोलाहल हुँदैन, एकदम मनमा शान्ति हुन्छ। तपाईँलाई जतै पिर मर्का परे पनि तपाईँ यहाँ एकदम शान्ति दिलाउँछ। तपाईँ मनमा हरेक पीडा र पिर पऱ्यो भने तपाईँ यहाँ आएपछि मन शान्त एकदम कञ्चन हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ बालाजु बाइपासबाट माछाभरिबाट आउनु सक्नुहुन्छ, यता नेपाल टारबाट आउनु सक्नुहुन्छ, यहाँ डाँडा गाउँदेखि आउनुहुन्छ, लोलाङदेखि आउनु सक्नुहुन्छ, यहाँ पृथ्वीनारायण मावि भएर अरेलटार हुँदै आउनु सक्नुहुन्छ, यहाँ हरियाली बस्ती लोलाङ हाइटबाट आउनु सक्नुहुन्छ, यता मुड्कोबाट आउनु सक्नुहुन्छ। मनमैजीबाट यो शान्ति गुफाको दर्शन गर्ने होइन त। आज तपाईँ उपत्यकाभन्दा बाहिरका दर्शकवृन्दहरूले चाहिँ यहाँ काठमाडौँ आएको बेलामा यहाँ शान्ति गुफा आउनु सक्नुहुन्छ। यहाँभित्र चाहिँ के के छ नुवाकोट श्याम चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। त पहिला त तपाईँहरूलाई यो शान्ति गुफाको एकदम मनमा शान्ति हेर्नु त कति आनन्द छ यहाँ। यो हाम्रो चाहिँ पर्यटनको धार्मिक कस्तो छ हेर्नु पोखराहरू, एकदम मनमा शान्ति। तपाईँ जस्तै पिरमर्का मान्छे आयो घमण्ड किन गर्नुहुन्छ? भगवान् यतामा आएर बास गर्नुहुन्छ। मान्छेहरू पनि यहाँ आएर एक दिन मनमा शान्तिले गर्नुहोस्, धेरै दौडधुप नगर्नुहोस् धन सम्पत्तिको लागि, होइन? अघि हिजो हामी नाङ्गे जन्मिएको नाङ्गै भोलि चाहिँ जानुपर्ने हुन्छ, होइन? धन दौलत भने केही पनि हुन्न। त्यो चाहिँ त्यो धार्मिक तीर्थस्थलहरूको गुफाको बारेमा अवलोकन गर्नुपर्छ, दर्शन गर्नुपर्छ, होइन दर्शकवृन्द? होइन, घमण्ड नगर्नुहोस्। पहिलाको देवताले घमण्ड गरेका छैनन्, त्यसै भएर अहिलेको मान्छेलाई तपाईँको दर्शक यहाँ मनमा शान्ति, यहाँ आएर बस्नुभयो भने यहाँ आएर त अब हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले तपाईँको दर्शन गरेर मन्त्र जप्नुभयो भने तपाईँको मनमा शान्ति हुनेछ, तपाईँ सधैँ चङ्का तपाईँको जिउ आनन्द हुनेछ, दीर्घ जीवन पाउनुहुन्छ आदरणीय दर्शकवृन्द। र यो शान्ति गुफा चाहिँ इचाङ्गु नारायण भन्ने भनाइ छ, होइन? यहाँबाट 2-3 घन्टामा नुवाकोट श्यामसिद्धीले योभन्दा 5-7 वर्ष पहिले नै मैले हेरेको थिएँ, तर यहाँ त भोलि त कतिखेर खुल्छ त यो त थाहा छैन। म यहाँ यसको बारेमा म तपाईँहरूलाई फेरि पछि पनि जानकारी गराउँछु। आदरणीय दर्शक, शान्ति गुफा भित्र, शान्ति गुफा फुलबारी गेटको नजिकै पर्छ। शान्ति गुफा यसलाई लक्ष्मी गुफा पनि भनिन्छ। शान्ति गुफाभित्र, यस गुफाभित्र तपाईँको पानीको कुण्ड रहेको छ र यहाँ स्वयम्भू पुराणमा उल्लेख भएअनुसार, स्वयम्भू पुराणमा उल्लेख भएअनुसार यहाँ गुरु पद्मसम्भवको मूर्ति यहाँभित्र चाहिँ आसनमा बस्नुभएको भन्ने उल्लेख छ। गुरु पद्मसम्भवको यहाँ र नागार्जुन भगवानको मूर्ति छ यहाँभित्र। गुरु पद्मसम्भव, नागार्जुन भगवान र लक्ष्मी भगवानको मूर्ति यहाँ त विराजमान हुनुहुन्छ भन्ने छ, मूर्ति रहेको छ। यहाँ त हिन्दू तथा बौद्ध धर्मावलम्बीले यहाँ चाहिँ यहाँभित्रको जल यहाँ बिच बाटोमा बिचमा भएपछि चाहिँ ठुलो बराकीले ठाउँ छ भन्ने भनाइ छ। यो यहाँ चाहिँ अब कति बजे खुल्छ त नुवाकोट श्यामले एकदिन थाहा छैन। म यहाँ सकेसम्म यो चाहिँ यो अहिले रिपोर्टिङ तयार गर्दा तयार पार्दा पार्दै त म यहाँको मान्छेहरूलाई सोध्छु, चाहिँ मान्छेहरूलाई कति बजी खुल्छ र त्यसो खुलेको बारेमा पनि म यति बजी खुल्छ भनेर तपाईँ यो खुलेको भित्री दृश्य देखाउन चाहन्छु। र यहाँ चाहिँ यहाँ आउने चाहिँ श्रद्धालु भक्तजन हुन्छ, उहाँले चाहिँ आफ्नो घरमा शान्ति होस्, राम्रो होस् भन्नको लागि चाहिँ यहाँ चाहिँ घडामा जल राखेर यहाँ पूजाआजा गरिसकेपछि जल राखेर जानुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। अहिले त देख्नुभयो शान्ति गुफा तपाईँको भगवान् गुरु पद्मसम्भवले यहाँ भगवान् गुरु पद्मसम्भव चाहिँ यहाँ चाहिँ बास गर्नुभएको ठाउँ, नागार्जुन भगवान्को र नागार्जुन भगवान् र लक्ष्मी भगवान्कोले बास गर्ने ठाउँ कति त यहाँ अहिले चाहिँ लागेको छ। यहाँभित्र चाहिँ यहाँबाट पसेपछि नागार्जुन अथवा यो रानीवनको तिन धारेसम्म निक्लिने र भन्ने भनाइ छ। कतिसम्म सत्यता छ त्यसमा नुवाकोट श्यामसिद्धि अहिले चाहिँ अध्ययन गरेको छैन। विशेष अध्ययन गरेपछि नुवाकोट श्यामसिद्धि यसै गुफाभित्र छिरेर तपाईँलाई म यसको बारेमा यहाँभित्र रहेको देवी देवताको बारेमा म जानकारी गराउँछु। अहिले यो पुनर्निर्माणको पर्खाइमा रहेको छ।
र पक्कै पनि नगरपालिका, तारकेश्वर नगरपालिकाको प्रमुख वडा सरकार प्रमुखको ध्यान जानेछ, सम्बन्धित निकाय ध्यान जाओस् भन्ने म यो नुवाकोटे श्यामजी हार्दिक अपिल, हार्दिक अनुरोध गर्छु। र अर्को कुरा, यसै शान्ति वनबाट, यसै शान्ति गुफाबाट म तारकेश्वर नगरपालिका प्रमुख कृष्णहरि महर्जनलाई म के भन्न चाहन्छु भने यो धार्मिक ऐतिहासिक भएको ठाउँ र यहाँ चाहिँ नजिकै बालाजु बाइधारा पनि रहेको छ, नजिकै बालाजु बाइधारा पनि रहेको छ आदरणीय दर्शक। र यहाँ मुडको भन्ज्याङ रहेको छ र माथि जामा चोक रहेको छ, त्यहाँ पनि तपाईँको वर्षको एकचोटि मात्रै जात्रा जुन चैत्र वैशाख शुक्ल पूर्णिमाको दिनमा जहाँ ठुलो मेला लाग्छ। र यो नागार्जुन, यो शिवपुरी नागार्जुनको के अरे राष्ट्रिय निकुञ्जभित्र पर्छ। र चाहिँ यहाँ बाह्रैकाल बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटन भित्राउन सकेको खण्डमा निकुञ्ज, नागार्जुन राष्ट्रिय निकुञ्ज, नागार्जुन र शिवपुरी राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर यहाँ चाहिँ यो बाह्रैकाल बाह्रै महिना खुलाउने हो कि? तपाईँले त पहल गर्नुहोस्, नेपाल सरकारको प्रतिनिधि होइन, स्थानीय लोकल प्रतिनिधि र वडा सरकार प्रमुखले नै र यहाँको चाहिँ स्थानीय नगर प्रमुख हैसियतले चाहिँ तपाईँ चाहिँ स्थानीय सरकार प्रमुख हैसियतले चाहिँ यहाँको वार्डन कार्यालयसँग चाहिँ समन्वय गरेर उहाँसँग सरसल्लाह गरेर चाहिँ यस्तो शान्ति गुफामा त आन्तरिक बाहिरी पर्यटन भित्राउने हो कि? यहाँ चाहिँ बाह्रैकाल बाह्रै महिना आन्तरिक बाहिरी पर्यटन आउँछ। अनि अर्को कुरा, यहाँबाट तपाईँको मुटको भन्ज्याङबाट, तारकेश्वर नगरपालिकाको मुटको भन्ज्याङबाट तपाईँको अब के अरे यहाँ त केबल कार हाल्ने हो कि? यहाँ तारकेश्वर नगरपालिका काठमाडौँ नगरपालिकाभित्र मान्छेहरू वाक्क दिक्क भइरहन्छन् होइन, विभिन्न कामको प्रेसरको कारणले गर्दाखेरि, विभिन्न आफ्नो व्यवसायको कारणले त वाक्क दिक्क भइरहन्छ। बेलुका यसो चाहिँ यो अहिले अव्यवस्थित घनबसोबास देखिहाल्नु भएको छ काठमाडौँमा, त्यसको तनावले गर्दा मान्छेहरूको तनावग्रस्त छन् मान्छेहरू, खाए पनि नखाए, मिठो मसिनो खाए पनि मिठो मसिनो नखाए जस्तो छ, शान्ति कतै छैन। अनि यस्तो गुफामा आएर चाहिँ यहाँ ध्यान बस्नु भने शान्ति मिल्छ, रोग चिन्ताग्रस्तबाट मुक्त हुन्छ नारायण दर्शन। र साढा जति यताबाट जाने दुईवटा र माथिबाट आउने दुईवटा त्यहीँ बेलुका 7 बजेसम्म, बेलुका 8 बजेसम्म अथवा 9 बजेसम्म खोल्न सकिन्छ। बिहान चाहिँ 7 बजीबाट 9 बजीसम्म नगरपालिका यो तारकेश्वर नगरपालिकाको आडैमा भएको कारणले धार्मिक पर्यटनको दृष्टिले अति पूर्ण भयो यो शान्ति गुफा पनि दर्शन हुने, बालाजु बाइदाराको दर्शन हुने, माथि जामाचोक भगवान्को नै तपाईँको नागार्जुन भगवान्को दर्शन हुने, त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा उपत्यकाको कुनै पनि टावर हाल्न नपर्ने देखिहाल्नु मुटुको भन्ज्याङको टावर त्यहाँ नुवाकोट स्याङ्चुरी पछि चाहिँ भोलि पर्सि रिपोर्टिङ गरिदिन्छु त्यस विषयमा। यहाँ चाहिँ चाँडा जति चाहिँ केबल कार यो मुटुको भन्ज्याङपट्टिबाट चाहिँ हाम्रो तारकेश्वर नगरपालिकाले वार्डन कार्यालयसँग सम्पर्क गरेर वन मन्त्रालयसँग समन्वय गरेर चाहिँ यो हाल्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटनको वृद्धि हुन्छ र नगरपालिका समेत विकास निर्माणमा टेवा मिल्नेछ। र वडा के अरे तारकेश्वर नगरपालिकाको प्रमुख किन महर्जनज्यूको म ध्यानाकर्षण नुवाकोट स्याङ्चुरी ध्यानाकर्षण गराउन चाहन्छु, सम्बन्धित निकाय ध्यान जाओस् भन्दै यो शान्तिवन, यो नागार्जुन दरबार रानीवनमा रहेको यो शान्ति गुफाको यो विशेष रिपोर्टिङबाट नुवाकोटे श्यामचित, छोटो मिठो विशेष रिपोर्टिङबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।